हामी कहाँ चाहिँ निवेदनहरू कस्तो पनि आयो भने मान्छेहरूको घर पनि अपार्टमेन्ट पनि कोअपरेटिभहरूले खाइदिएको लिइदिएको पनि त्यस्तो पनि समस्याहरू आयो र एउटा निर्देशन चाहिँ हामीले उहाँहरूलाई पठायौँ कि यो हाउसिङ सम्बन्धी पनि हेरिदिनु पर्यो भनेर, र उहाँले अन्तिम रिपोर्टमा चाहिँ त्यो हाल्नु भएको रहेछ। एउटा त्यो समस्या देख्यो भने अर्को चाहिँ उहाँले के भन्नुभयो भने वसुली गर्न चाहिँ एकदमै गाह्रो छ। अब उहाँहरूसँग कुनै अब ह्युमन रिसोर्सेस पनि छैन, पुलिस पनि छैन, केही पनि छैन, खालि अब आफ्नो भरमा मात्रै गर्नुपर्ने भन्दा गभर्मेन्टले यो फर्म गरेको संयन्त्र कति सिरियसली फर्म गरे हो त? यो एउटा खालि सिम्बोलिक मात्रै हो कि साँच्चैकै यसबाट चाहिँ वसुली नै गर्ने हो? सो त्यो पनि एउटा प्रश्न चाहिँ उहाँको प्रस्तुतिबाट हामीलाई लाग्यो। हुन त उहाँको रिपोर्ट मैले पढ्दाखेरि दुईटाबाट चाहिँ यो 20वटा समस्याग्रस्त भनेर उहाँले उल्लेख गर्नुभयो, जुन मध्ये चाहिँ अहिले एकदम यो न्युजको सुर्खीमा आइरहने हेडलाइनमा आउनेहरू पनि को नामहरू पनि त्यो रिपोर्टमा छ। तर उहाँको चाहिँ उहाँ आफै पनि कन्फ्युज हुनुहुन्थ्यो कि यो यसको अगाडि के गर्ने त भनेर। र अर्को चाहिँ जुन उहाँले एउटा हामीलाई इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो, जुन चाहिँ अब हजुरलाई पनि एकदमै थाहा होला कि 74 सालभन्दा अगाडि चाहिँ जसरी ब्याङ्क खोल्ने त्यस्तै एकदमै स्ट्रिक्ट नियम कानुन अनुसार एकदम एउटा फिस्कल क्ल्यारिटी नभइकन एकदमै यो संस्थाहरू या यो व्यक्तिहरूले चाहिँ यो काम गर्न सक्छ नभनिकन खोल्न सक्ने थिएन भने 74 सालमा चाहिँ संशोधन भएर यो राष्ट्र ब्याङ्कले हेर्न नपर्ने अलि ओपननेसमा जाने भन्ने चाहिँ क्लजहरू आएपछि चाहिँ समस्या।